ब्रेक
तल आउँदाखेरि डर लाग्छ होला हल्का, लाग्दैन?
लाग्दैन के अब कान टालिन्छ एकछिनमा त्यति
आज बल्ल के कस्तो राम्रो गाउँ जस्तै है, गाउँ नै भनौँ न अब है।
हो नि, गाउँै हो नि यो।
के
मान्छेहरू बस्ने
कस्तो राम्रो रहेछ कि हेर्नु न।
यस्तो राम्रो बारी छ ल, सिँचाइ रहन्छ।
वा
बाहिर ननिकाल। बाहिर निक्लिनु हो पखाला।
गर्मीले लास्टै सतायो हौ साथीहरू, यति गर्मी भएको छ नि मर्छ। हामी यस्तो मजाले आयो, हल्का हल्का डर चाहिँ लाग्दो रहेछ त्यो पोलतिर घरे घरे गर्दाखेरि चाहिँ। यतिको त हुनैपर्छ, मेरो खुट्टा पोलिसक्यो। यो काम नभएको यो को हो यो? खोइ त आच्याङ्गै देखेको छैन। तपाईँले चुरोट खाँदो रहेछ फेरि यहाँ। नखाने भन्छ। ल हेलो हेलो नमस्ते लस्तो फ्याफुला सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु विष्णु थिङ तामाङ युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि आज चाहिँ म यस्तो रेडी भएर कहाँ जान लाग्छु भने आज चाहिँ हाम्रो फ्यामिलीहरू मात्रै मनोकामना दर्शन गर्न जान लागेको, भगल पनि राखेको थियो अनि त्यही भएर त्यसको लागि जान लागेको। अब काम हुन्छ नि त, त्यही भएर जान नि पाउँदैन। त्यही भएर हाम्रो मनोकामनासम्मको यात्रा शुभ रहोस् र जाँदा नि राम्रोसँग जान पाऊँ, आउँदा नि राम्रोसँग आउन पाऊँ। हजुरहरूले पनि प्रे गरिदिनु होला भगवान्लाई राम्रो यात्रा होस् भनेर। अनि हामी चाहिँ रेडी भइसक्यो, यता पनि रेडी। यहाँ चाहिँ ठुलो छोरी, उसलाई कपाल कोरिदिनु लाग्यो, उसको चाहिँ आउटफिट मनोकामनासम्मको आउटफिट यही हो। एउटा छोरीको पारा यस्तो छ। जाउँ कपाल कोर्ने। अनि म चाहिँ सबै रेडी भइसकेँ। अब नानीहरूलाई रेडी गर्नु बाँकी छ, मुखहरू धोइदिएर कपालहरू कोरिदिएर म चाहिँ रेडी भइसकेँ साथीहरू। अब चाहिँ म अहिले गाडीमा गएपछि भिडियो बनाउने छु। हामी चाहिँ गाडी पनि चढिसक्यो साथीहरू। कहाँ यो बाटो जाने हो?
होइन मान्छे अनि
फर्काउनु लाग्यो। म चाहिँ ट्याक्क रेडी भएर सिटमा पनि बसियो। अनि यता चाहिँ मम्मी र नानीहरू बसेको। मलाई त कस्तो गाडी पो लाग्ला लाग्ला जस्तो भयो।
गाडी लाग्यो भने धोनी धोनी हो नि।
हामी चाहिँ यता मुगलिनको यता बजारमा आइपुग्यो है साथीहरू। यो चाहिँ मुगलिन हाम्रो गाडी आएको चाहिँ त्यो गाडी हो, माथि जान लाग्यो।
ए आमा बस्नु दिँदैन, एकजना बसेर बस्नु
आमा लास्टै म त गाडी लागेर मर्नै लाग्छ साथीहरू। अर्को कहाँ बस्ने त?
नानी काखमा बस्छ है,
अगाडि त अगाडि जान,
अलिक उतै छ नि तपाईँ।
त अगाडि जा क्या।
ए यहाँ अरू त एकजना यहीँ अट्छ, अब मिल्यो भने बस्नु न।
कति लामो बस हेर नानी त्यहाँ सबै उसले छेकिदिन्छ बाटो, आती बाटै।
दुई तले बस।
आती बाटै उसले छेकिदिँदो रहेछ के भने अरू गाडीहरू त कहाँ हिँड्ने र। गर्मी भएको नि सानो, हामी त गर्मीले मर्छ। कतिखेर जाने रे खोइ? टाइम छ ओए, के हो के हो यस्तो। नानीहरू म भिडियोमा देखेँ है। हामी चाहिँ अब माथि चढ्ने रहेछ, यहाँबाट माथि केबल कार चढ्दैछ, यताबाट माथि जानु लाग्यो रहेछ। अब ऊ माथि टुप्पोमा पुग्ने रहेछ क्या हो। हामी चाहिँ आइपुग्यो। नानीको पारा यहाँ यस्तो छ। जाउँ पूजा लिनु, हात लिनु भयो। जाउँ बाबाको भिडियो गरिदिने कि। यहाँ चाहिँ टिकट काट्ने रे। न त no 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 गरिदियो, नो गरिदियो। भिडियो गरेको हेर न यहाँ कति गर्मी भएको है। कति कति एकजनाको कति?
पापा रे पापा लास्टै पसिनै खलल भयो। हामी चाहिँ अब मर्नै लागिसक्यो। भिडियो त बनाउने हो त नि, के बनाउने हो त? बनाउनु लिइसक्यो अघि नै।
परिवार मासतिर पाइँदैन।
यस्तो पर्छ। हामी चाहिँ आइपुग्यौँ है साथीहरू मनोकामना। के ल्याउन पाउँदैन रे? किन? गर्मीले मर्नै लाग्यो अब। सिधा बिस्तारै हिँड्ने नानी। चढ्ने ठाउँ त ए हामी अब हामी चाहिँ जाँदैछौँ। यति गाह्रो हुँदो रहेछ बाटो, यस्तो अप्ठ्यारो छ। तातो पानी भनेको त्यो पानी तातो ठाउँ थाहा तिमीलाई सबै याद छ?
मामा र म गएको थियो अनि माऱ्यो अनि म कहिले सानो चिलाएको त्यति बेला
चिप्ल्या थियो हो,
नुहाउने बेला चिलाएको है म्याम, है म्याम।
याद रहेछ त। डाँडा पाखा
पुरा हरियो भएको ठाउँमा
म त मेरो अनुहार त झेलस झेलस मात्रै देखाएको छु कि हाँसै लागेर गोब्रा सोब्रा। गर्मीले लास्टै सतायो हौ साथीहरू, यति गर्मी भएको छ नि मर्छ। प्याक रहेछ क्या हो, म त मर्छ क्या हो। छ्या छिटो आऊ है नानी, लाइन पो छ क्या हो, प्याक छ क्या हो मन्दिरहरू नि। लास्टै प्याक छ क्या पूजा गर्न त। यो कपाललाई यस्तो भिन्सीदिङ्ग भएको छ मेरो झन् छ्या के भयो, चप्पलै चुँडिन्छ क्या मेरो त। यस्तो जे हौ, यस्तो राम्रो रहेछ कि ठाउँ चाहिँ। अब चरिरहेको कति राम्रो ठाउँ होइन यहाँ, आमामा हेर कति राम्रो ठाउँ है, राम्रो ठाउँ रहेछ। मान्छेहरू यस्तो भिड आमामा, अबि हाम्रो त पालो नै आउँदैन होला अब त। लास्टै भिड भएको छ साथीहरू, के गर्ने होला। झन् एकतिर एन्ट्री पनि भएन, त्यो टिकटमा अलिकति मिस्टेक भएछ, स्टुडेन्ट टिकट लेखाएर रहेछ त्यसमा चाहिँ, अनि हल्का मिस्टेक भयो, सो हामी चाहिँ एन्ट्री गर्न पाएन। त्यही भएर हाम्रो पालो मिचेछ सबैजनाले, रुन मात्रै सके आएन भने यति प्याक छ नि साथीहरू। आमामामा सबै यतिकै आएको छ। लास्टै हाम्रो चाहिँ एन्ट्री नै भएन हौ, अघि नै आएको हामी चाहिँ लास्टमा रुन मात्रै सकेन नानीहरू। त्यो टिकट काटिदिने मान्छेले हल्का मिस्टेक गर्दैछ कि, स्टुडेन्टको टिकट काट्दा रहेछ। हामी त आउट ड्रेसमा आएको नि त सबैजना, अनि के हो के हो नियम पनि हाँसो लाग्छ, रुन पनि लाग्यो, रुन पनि लाग्यो, के गर्नु के गर्नु। आफ्नो आफू यत्रो अगाडि आएको, यत्रो मान्छे भरिसक्यो, यस्तो पाप हुँदो रहेछ। भगवान्लाई दर्शन गर्न आउन पनि यति दुःख गर्नु पर्दो रहेछ, यति दुःख नगरी भगवान्को दर्शन पाइने यति छ कि साथीहरू। यस्तो राम्रो थियो तलको यति भिड छ नि साथीहरू, लास्टै भिड भयो अहिले त, हाम्रो त एन्ट्री पनि भएन, लास्टै दुःख लाग्यो भगवान्। यस्तो भिड भयो क्या अहिले त। लाइन चाहिँ सबसे लास्ट भयो क्या हामी त।
लास्ट सबसे लास्ट भयो। हामी त झन् अघि यति मान्छेहरूको पालोमा थियो है साथीहरू। लास्टै भन्दा पनि लास्टै लास्ट यति हाँसो लाग्यो भने मलाई त आमा यस्तो भिड भएछ। आमा मर्छौँ साथीहरू। हामी त अगाडि नै आइपुग्थ्यो, हल्का टिकटको प्रब्लमले गर्दा चाहिँ हल्का हाम्रो एन्ट्री हुन पाएन नि त, सो केही छैन। मान्छे त एकदम भिड छ, आमा पूजा गर्ने ठाउँ पनि छैन होला अब त। लाइन सकिन सकिन आँटिसक्यो, यति गाह्रो भयो अहिले खुल्ला खुल्ला भएको छ सबैजना। हामी त अघि नै माथि पुगिसक्थ्यो होला कि, यति मिस्टेकले गर्दा यति गाह्रो हुँदो रहेछ। हामीहरू मात्र यहाँ छ, हामी त यतिको मिस्टेक यो टिकटकै कारणले हो कि हामी एन्ट्री गर्नै नपाएको। टिकट सानो कति राम्रो बच्चा हेर्ने, पुकुलुक्क परेको हो। राम्रो।
के हो?
मेरो चाहिँ फर्स्ट टाइम, हाम्रो फ्यामिलीको सबैको फर्स्ट टाइम केबल कार चढ्ने।
केबल कार चढियो नि त, कस्तो गर्मी होला है। ओ दौडायो है, ब्रेक लाग्यो, ब्रेक ब्रेक लाग्यो, ब्रेक
तल आउँदाखेरि डर लाग्छ होला हल्का, लाग्दैन?
लाग्दैन लाग्दैन के। अब कान टालिन्छ एकछिनमा त्यति।
आज बल्ल सुनसान भएको है।
चितवन फेरि राम्रो चितवन आयो।
ल खोला खिच्न
हेलो भन्दै खोला हेर्नु यस्तो दामी।
खोला आउने फेरि रुखहरू आउने फेरि
आउँदैन, खोला तरिसक्यो। अब
हामी यताबाट आएको है साथीहरू, फर्स्ट टाइम हो
हामी यताबाट है
उता देखाउनु न तल आएको
हाम्रो फ्यामिलीको पनि सब फर्स्ट टाइम हो।
माथिमा
फर्स्ट टाइम सुन्तला बगान भनेको यतै हो?
हो, यहीँ माथितिर हो।
हो यहाँ उता आउँछ।
ल केबल कारको यात्रा यहाँबाट
अहिले त खोइ मासु सकेको छैन कि। सुन्तलाको सिजनै छैन अब। यहाँ भयो, यो बारीभरि थियो नि पहिला।
छैन, यहाँ घर्याङ घर्याङ गर्छ अरे कि।
यतातिर अँ तलतिर आएर ऊ तलबाट देखाउनु।
के कस्तो राम्रो गाउँ जस्तै है, गाउँ नै भनौँ न अब है।
हो नि, गाउँै हो नि यो, मान्छेहरू बस्ने
के कस्तो राम्रो रहेछ कि हेर्नु न, वा
यस्तो राम्रो छ। बारी छ, ल सिँचाइ रहन्छ, बाहिर निक्लिनु हो पखाला फेरि।
कोही आउँदैछ डाँडा पाखा।
खस्छ के
खस्ला भन्ने
गइगयो
अब खस्यो भने त कहाँबाट आउनु त?
अबि आमा अलि झस्याङ्ग हुँदो रहेछ है त्यो गरम।
हो। यो पोलमा आएपछि
यो त के हो त? यो पनि हो?
यो बोका बोका खसी लाने, सामान लाने
ए बोलाइ छ क्या हो है त्यो भएर आएको।
आउनु गइरहन्छ त्यो पनि।
बोका खसी आएन हाम्रो गुरुलाई।
सामान लिएर नि जान्छ नि त मान्छेहरू, त्यस्तोमा हालेर लाने रहेछ।
कस्तो राम्रो के।
कस्तो भोक पो लाग्यो त
भोक लाग्यो भन्नु हुँदैन।
हो र।
अब
आइपुग्यो हाम्रो गन्तव्यमा,
ल आइपुग्यो।
गन्तव्य डेस्टिनेसन।
फ्री फ्री
टिकट त आउँदाखेरि मात्रै होला।
त्यही राख्यो चेन लगा न, चेन नलगाइकन हिँड्छ कि खोल्यो त फोन।
साह्रो साह्रो घाम लागेको हो। हामी यस्तो मजाले आयो। हल्का हल्का डर चाहिँ लाग्दो रहेछ त्यो पोलतिर घरे घरे गर्दाखेरि चाहिँ। यहाँ पानी थाम्न अगाडि के हुन्न ओइ, पूजा गर्ने त लाइनमा त हो। छ्या कति गर्मी भयो हो, नानीको आँखा नाच्यो होला यहाँ।
फोटो फ्रेम त सस्तो रहेछ त, अनि मान्छेहरू कता तानेर लान्छ रहेछ।
है अहिले पूजा गर्ने अनि आउँदाखेरि लिँदै लिँदै आउने। घरमा नि पैसा पनि पुग्दैन भने।
पैसा त छैन, तपाईँले लिएन है? पैसै छैन अब त। जे गरेर पनि महँगो रहेछ क्या यहाँ, काठको सामानहरू रहेछ नि। यस्तो उखालो चढ्नु पर्दो रहेछ। कुखुराको भारी त बेच्नलाई रहेछ क्या।
पूजा गर्ने खालि खुट्टा हो नि त। जुत्ता तपाईँ राखेको पैसा परेन। अनि तपाईँ दुईजना मध्ये एकजना छिर्न पाइन्छ मन्दिरभित्र। बच्चा सानो छ भनेर एकजना लाइनमा बस्नु आउनु भित्र आउनु ल, जुत्ता खोल्नु लाइन आउँछ बहिनी।
मन्दिर पनि आइपुग्यो।
हेलो भाइ, हरमा नगर्नु कि आउनु त ल। हेलो सिस्टर, बहिनी आउनु। पैसा लाग्दैन जुत्ता खोलेको, सेवा दियो तपाईँलाई।
के यहाँ कसले त लगाइरै गएको त अनि
कसले भाइ? मन्दिरभित्र जानु त खाली खुट्टा हो नि त, अनि भित्र गएर पूजा गर्ने खाली खुट्टा हो नि त, अनि बाटो भए चाहिँ त्यही भएर आउनु।
के गर्ने हो?
हेलो भाइ, यता हेर्नु छिटो, अनि यता हेर्नु छिटो। हेलो,
लास्टै थकै लाग्यो मलाई त।
बच्चा सानो छ भने एकजना लाइनमा बसी जानु पाउँछ कि भाइ। हेलो भाइ, यता आउनु छिटो। हेलो सोल्टी भाइ,
यहाँ राखौँ,
तपाईँहरू होइन, तपाईँहरू यहाँ बच्चा सानो छ भनेर एकजना लाइनमा बसी छिर्नु पाइन्छ भित्र। जुत्ता खोल्नु भित्र आउनु पहिला। चप्पलहरू खोल्नु होइन, पैसा लाग्दैन चप्पल खोलेको।
पैसा लाग्दैन।
त्यहाँभित्र आउनु लाग्दैन, सेवा दियो तपाईँहरूलाई आउनु। हजुर हजुर आउनु लाग्दैन दिदी, यता हिँड्दा सेवा दियो कि मन्दिरमा बसेर हामीले आउनु भित्र। आउनु आउनु ल, छिटो गरेर जानु त आउनु। अनि तपाईँहरू दुईजना मध्ये होइन एकजना चाहिँ लाइनमा बसी छिर्नु पाइन्छ कि।
यस्तो भिड रहेछ पूजा गर्ने ठाउँ पनि। यहाँ चाहिँ पूजा गर्ने सामान लेखेको छु। लास्टै गर्मी भएको छ। यसरी लाइन बस्नु पर्दो रहेछ। लाइन त टन्नै छ क्या हो। ए आमा, ओ माथिबाट रहेछ लाइन। जाऊँ।
इन्डियन बढ्यो।
सबै इन्डियनबाट ल्याएको छ। यस्तो लिएर हिँड्छु झन् यहाँ, यस्तो गाह्रो भएको छ। जाउँ। के भएको छैन? लाइन त यति लामो छ नि, आमामामा। मान्छेको भिड बढ्दैछ साथीहरू। म त लास्ट आत्तिएँ।
रोकिए रोकिए रोकिए, सुन्नु मेरो बात सुने। आपका लाइन के हो भिडियो बना
होइन हौ, माथि
आपका लाइन घुस्न आए ना, त्यही के लागि मैले उधर से धक्का लेके आपका उधर से पीछे पीछे पठाए। नहीं नहीं नहीं, आपका
लाइन त कहाँदेखि कहाँसम्म हो। अब म दङ्ग परिसकेँ।
मैले यसो धक्का लिएर उता पठाए, पछाडि धक्का।
उसने वाला था, उसने धक्का मार के भगा दिया उसको।
हाँ, उसके पीछे। दिदीले भिडियो बनाउनु भयो कि मेरो?
भ्लग बनाऊ भ्लग। लास्टै टाइम लाग्दो रहेछ हौ। फर्स्ट टाइम आएको भएर होला यस्तो गाह्रो भएको छ। खुट्टा पोलेर यति प्याक हुँदो रहेछ नि। म फर्स्ट टाइम आएको भएर म छक्क परेँ। यतिको त हुनैपर्छ, मेरो खुट्टा पोलिसक्यो। यो काम नभएको यो को हो यो? खोइ त आच्याङ्गै देखेको छैन। तपाईँले चुरोट खाँदो रहेछ फेरि यहाँ।
कति माथिबाट थियो बल्ल घट्यो, हामी चाहिँ यतै आइपुग्यो। लास्ट अत्तिँदो रहेछ। फर्स्ट टाइम पूजा गर्न आएको भएर लास्ट अर्को विदेशीहरू नै आएर रहेछ पूजालाई हेर्न, त्यहाँ टुरिस्टहरू नै आएर रहेछ कि।
इन्डियनहरू विदेशी
ऊ मोर मोर च्याउसे उजुरी ऊ। सबैजना मन्दिर हेर्न आएर रहेछ हौ। कति छोबला हो। यस्तो भिड हुँदो रहेछ गाइसहरू। आमामामामा। त्यो मन्दिर पूजा त्यो सुनकै हो सबै, सुनको जस्तो है, सुनको कलर हालेको रहेछ, त्यही भएर सुन जस्तो देखेको रहेछ। सामान यत्तिकै ल्याएर मात्रै राखेको छ, पूजा गर्नु भने पाएकै छैन। अत्तिन्छ भने यस्तो छ पारा। हाम्रो दाजु तलै होला। फाइनली हामी चाहिँ मन्दिरभित्र गेट छिर्यो है साथीहरू, बल्ल मन्दिरको गेटमा छिर्यो।
पाउँदैन रे उता।
कता
उता लेखे आऊ।
मन्दिरभित्र फोटो खिच्न मोबाइल लैजानु। अब के गर्नु त, अब यहाँ यस्तोमा भए पनि लिएर जानु पर्यो। घन्टी पो त घन्टी, नानी भेट्दैन, भेट्छ। ल ल ल ल ल ल, एकदम खुसी लाग्यो। फर्स्ट टाइम यसरी मनोकामना दर्शन लाग्यो पाएको। जाम जाम त्यही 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 त्यही
नानीले भेटेन।
ल जाम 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 भैया जाम ल जाम।
झोला निकाल्दा त निकाल्यो हुन्छ क्या त्यो सामानहरू। मठभित्र राखेको यिनीहरू लिन। बराबर। हात
फाइनली हामी चाहिँ पूजा पनि गऱ्यो, भित्र पनि छिर्यो। तर भित्र चाहिँ मोबाइल लाउन नदिँदो रहेछ, त्यही भएर हामी चाहिँ भिडियो खिच्न पाएन भित्रको। हामी चाहिँ अब नरिवल फुटाउन लाग्छ है साथीहरू, हेरिदिनु होला तपाईँहरू पनि आफ्नो मनोकामना पुरा गर्नु होला। यो भिडियो गर्नु त ल यसरी न
भोग्ने हो यहाँ अब।
नानी
आता पोल्यो कि यसरी न
परिवार काठमाडौँ वडा नम्बर 2बाट रु 505 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँहरूको सम्पूर्ण परिवारमा
न नानी यो
अच्छा दुबईमा थिएन
धुप त उ त्यहाँ माथि गर्ने हो,
ओइ हाल्दै थाहा भए अनि सबैलाई गर,
त्यो माथि टेक्नु खै झापर देखाउनु होला
सबैलाई गरिदियो।
आमा नि।
सबैलाई गरेर भइहाल्यो।
त्यो खै प्लास्टिक थुक्क त्यसलाई हो त्यो त
यो आज त राख्नुपर्छ नि उयो
ए प्लास्टिक मुलो नि हजुर।
ल उता राख सानो प्लास्टिक त कता हालेको तपाईँले यहाँ न यो हाम्रोमा धेरै झोल परेछ आमामा र त निस्केको। उता जाऊँ धुप बाल्न।
यो कतिखेर पानी हो?
हाँ आमा पऱ्यो हेर्नु यहाँ
आछि त के मान्छे परिवार
पऱ्यो हेर
आछि त मन के
सक्छ
खेल्नु हुन्न। त्यो तात्यो हो खुट्टा।
ल यहाँतिर उपाल्न त धुपाल अनि
ल जाऊँ। कसरी फोन त योलाई
फोड्दैन कस्तो सबैले दे.
खै ले
भएन हौ, लास्टै फुकाल्न नि गाह्रो भयो हो मलाई त। खुट्टा पोल्यो आमामामा, लास्टै खुट्टा पोल्यो मेरो त।
अन्त को कोले कति कति बाल्ने हो?
कति कति हेर्नु न,
तिन तिनवटा बाल्ने?
सबै त्यसै गर्नु। लास्टै खुट्टा पोल्यो अथा,
तँ उता जा, तँ उता जा, जा उता जा, जा यता जा।
लास्टै पोल्यो आमा, लास्टै पोल्यो भाइ। सानो नमः शिवाय, नमः शिवाय भनिरहेको त
ल भयो,
न नानी न,
त्यो तिनवटा लिन यसरी हातमा, यो तिनवटा लिन, एउटा हातले लिन।
तिनवटा लिउ भनेको नानी, एउटा लिउ न।
कहिले त्यसले ल दुईवटा हातले लियो भने यसरी गर।
अन्त पूजा नि गर्दै भिडियो नि गर्दैन भन्नु होला है भगवान्जी, हाम्रो इच्छा छ पुरा गरिदिनु होला। पोल्यो लास्टै। हामी चाहिँ पूजा पनि गरेर घर फर्किन लागेको है साथीहरू। हामी चाहिँ अब घर फर्किन लागेको, पूजा पनि गऱ्यो। खुट्टा पोलेर यस्तो बिजोग भएको थियो नि, यस्तो बिजोग, मेरो खुट्टा यस्तो बिजोग भएर पऱ्यो फोहोर भयो।
भाँडा खानु
कहिले पनि खाएन भयो हामीले त अहिलेसम्म आज त्यसको खोटाङमा। लास्टै अब जान लागेको, अब घरतिर अब भोक लाग्छ लास्टै। तलै भनिसकेँ
भात त उसमा खाने,
तल।
मुगली ए उसमा मुगलिनुमा।
कस्तो राम्रो राम्रो भाँडा हेर्नु न, कस्तो दामी भाँडाहरू। बल्ल बल्ल पूजन गरेको कस्तो राम्रो राम्रो आउँदो रहेछ है।
कति बज्यो?
भोक लाग्यो म,
200 रुपियाँ। समोसा कसरी हो त? एउटाकै 50।
यति महँगो रहेछ। आमामामा भोक लाग्यो।
प्रिया न मर्न टेन्सन नि प्रिया।
प्राइस यस्तै
150 खानु नि त ल, पकौडे खाने।
भयो भयो अब त
150 के पर्छ र यहीँ?
त्यही जाउँ, भयो जाउँ भयो। कस्तो राम्रो राम्रो रहेछ तर पैसै पुगेन हौ गाइजहरू। कस्तो राम्रो राम्रो रहेछ होइन, कस्तो राम्रो राम्रो बालाहरू कस्तो राम्रो राम्रो रहेछ नि। घर फर्किँदा पनि यसरी लाइन छ है। आमामामामा के भयो लाइन यस्तो विधि साह्रो लाइन हो। झन् हल्का शीतल आएको छ, ठ्याक्क भएको छ। यत्रो लाइन छ, आमामामा मर्छ मान्छे। शीतल चाहिँ शीतलै भएको छ, हावा सरर चलिरहेछ। हामी चाहिँ फर्किसक्यौँ, घरतिर फर्क्यो। तल झर्नको डर लाग्छ मलाई त, तर बिस्तारै त बिस्तारै झर्छ है। नमस्ते, घर पनि फर्क्यो।
बल्ल छैन, बल्ल छैन।
होइन।
बल्ल लाइन त्यो के हो पोलमा घर्याङ घर्याङ गर्दाखेरि पो हल्का त्यो डर लाग्दो रहेछ। भगवान् मलाई चुप्प यहाँ।
यहाँबाट अब सिधै तल।
थाहै छैन डर लाग्यो के हो।
त्यहाँ मात्रै अलिकति कन्द्रम कुन्द्रम गर्ने मात्रै।
ए तर त मजै आउँदो रहेछ, डर लाग्ने त्यो घर्याङ घर्याङ गर्दाखेरि मात्रै डर लाग्दैन रहेछ। बिस्तारै जाँदो रहेछ क्या है,
स्लोली भन्दाखेरि
बिस्तारै गएको छ। म त डर लाग्छ होला, तल तल जाँदा त्यो स्याट्टै जान्छ होला भनेको भयो होइन रहेछ। तर
स्याटै गयो त कति मान्छे त मऱ्यो नि।
बिस्तारै बिस्तारै है। रमाइलो भयो आजको दिन। त्यो टहरी हेरेर तिम्रो त खतरा डर आयो है तल आउने बेलामा त। अघि त्यहाँ मादा निस्किनु चाहिँ अलिक स्पिड आएको थियो है।
ऐसे वो नहीं आ रहा शैडो इधर मेरे
हो क्या? बाप बाप रे बाप, क्या हो रहे बाप रे बाप। तल हेर नानी, नीचे देखो नीचे,
हाँ, नीचे तो दिख रही हूँ ना, कहाँ दिख रही हूँ ऊपर। हाँ।
त्यहाँ आइपुग्दो रहेछ भाइ। यस्तो हेर्नु सक्नुहुन्छ पहाड।
ठ्याक्क
पुगेन भने घर फेरि त हुन्छ नि त।
फेरि उति पुरिहाल्यो, फेरि अर्को गाडी नै हो।
कस्तो पुग्छ हो पठान पर्न अब।
भाडा धेरै लाग्छ हाम्रो, भाडा धेरै लाग्छ। लास्टै भोक लागेर साथीहरू, हामी चाहिँ अब पूजा खान लागेको है।
त्यहाँ म भोलि यसलाई
त्यहाँमा फेरिसक्यो हामीले अघि नै। लास्टै भोक लागेर त खाना खान लागेको। हात त धुम्न, हात खान्न ऊ त्यही हो।
फोन गर्दा एकचोटि, फोन गर्न एकचोटि पहिला फोन गर्दा नि हे त्यो
पक्न गरिहाल्छु नि। खाऊ खाऊ, मिठो गरेर खाऊ। लास्टै भोक लागेर हाम्रो खाना पनि आइसक्यो। मेरो एक गाँसमै सकिन्छ, मेरो एक गाँस यत्रो हुन्छ।
टाइम त एकदम राम्रो हो।
यो यो यसमा छ र
के हो?
थप खाना चाहिँ ल्याएर आउनु है अब। मिठो छ नि
ल्याऊ ल आऊ आमा गर्ने।
मजा हुन्छ,
खाना त मिठो रहेछ।
मिठो हुन्छ कि खाना।
नखाने भन्छ। ल
लक्ष्मी
पसिना नि खल्ला भयो। पसिना नै ठुल्ठुलो गाँस हाल न।
हो प्लग रहेछ।
घरमा खाइदिनु।
के थप्ने?
खाना पनि खाएर सकियो। हामीले गाडी कुर्दै बसिरहेको माइक्रो, हाम्रो घर जाने माइक्रो। अनि अब एकछिनमा चाहिँ गइहाल्छ। टन्न भयो, फुल फुल भयो पेट पनि। बुसमुस झन् मुख धोइदिएको के भयो के भयो झन्। आयो पेट धेरै टन टन भएर आधा घन्टा हुँदा आइपुग्छ होला है। नानी यता हे बस्ने कुरेर गाडी कुर्दैछौँ। अनि आजको लागि चाहिँ भिडियो यहीँसम्म भन्न चाहन्छु। म चाहिँ भिडियो बनाउने मुडै छैन अहिले। घरसम्म पुग्नको लागि त धेरै गाह्रो हुन्छ मलाई, लास्ट टाउको दुखिया। त्यही भएर म चाहिँ भिडियो यहीँसम्म एन्ड गर्न चाहन्छु साथीहरू। अनि समातेर